सबैजनालाई नमस्कार। म सुमेन्द्र तामाङ, हिल प्लान्टेसन इम्प्लोइज युनियनको महासचिव र आज हामी यहाँनिर विशेष धेरैवटा कुरा हाम्रो श्रमजीवी मानिसहरूको, हाम्रो चियाबारीमा काम गर्ने मानिसहरूको, सिन्कोना बगानमा काम गर्ने मानिसहरूको, समस्त श्रमजीवी मानिसहरूको केही विशेष मुद्दाहरूबारे कुरा गर्न आएका हौँ। र प्रथमतः एक दुई गरेर भन्नुपर्दा मिनिमम वेज जुन चाहिँ हाम्रो ज्वलन्त हाम्रो मुद्दा हो, चिया बगानको लागि ज्वलन्त मुद्दा, सिन्कोना बगानको लागि ज्वलन्त मुद्दा हो र यसको बारेमा हामी ठोस एउटा कुरा राख्नेछौँ। र आउँदो दिनमा जुन चाहिँ चारवटा लेबर कोड आएको छ, जुन चाहिँ केन्द्रीय सरकारले 2019 2020मा एक्टको हिसाबमा लागू गरेको थियो र अहिले पश्चिम बङ्गालमा यो जुलाई 12 तारिकमा यो ड्राफ्ट बनेर यो लागू हुन गइरहेको छ। यसको विशेष कुरा हामी गर्न गइरहेका छौँ। प्रथमतः यो जुन चाहिँ चारवटा कोड छ, कोड अन वेजेसमा सेन्ट्रलको कोड अन वेजेसको 2019मा जब कोरोना कालमा हामी सबैजना चार कोठामा डराएर बसेका थियौँ, सङ्क्रमणको डरले हामी बसेका थियौँ, त्यति बेला कुनै बहस बिना, कुनै सांसदमा, पार्लियामेन्टमा कुनै बहस बिना यसलाई पास गरिएको थियो। र जब त्यो पास गरेको थियो, त्यो सेन्ट्रल कोड अन वेजेस 2019मा जब 2021 नोभेम्बरको 2025मा पास गरियो, त्यसमा चाहिँ धेरैवटा कुरा गरेको छ। र मिनिमम वेजको विशेष कुरा गर्न खोज्दाखेरि चाहिँ मिनिमम वेजको एउटा फर्मुला जुन चाहिँ छ, जुन चाहिँ फर्मुला चाहिँ डक्टर एक्रोइडको न्युट्रिसनको फर्मुला, त्यसपछि 5% चाहिँ घरको लागि भनेको थियो, 20% तपाईँको दाउरा बिजुलीको लागि 20% हुनुपर्छ, 25% चिकित्सा शिक्षाको लागि हुनुपर्छ र खाना र लुगा 50%को लागि हुनुपर्छ भनेर डल्लै एउटा जुन चाहिँ फर्मुला रहेको थियो, त्यो फर्मुलालाई नै यो नयाँ जुन चाहिँ ड्राफ्ट गरेको छ पश्चिम बङ्गालको कोड अन वेजेस ड्राफ्टको वेस्ट बेङ्गलको गरेको छ, यसबाट यो मिनिमम वेजको फर्मुला नै उठाइदिएको छ। यो एकदमै चिन्ताजनक कुरा हो, किनभने मिनिमम वेज भनेको ज्वलन्त एउटा मुद्दा जुन चाहिँले चाहिँ यो महँगाईको अनुसार श्रमिकहरूको जुन चाहिँ जिन्दगी छ, जुन चाहिँ एउटा परिवारमा 3जना युनिट, एउटा काम गर्ने व्यक्ति, उसको एकजना डिपेन्डेन्ट र दुईजना नानी, नानीहरूलाई आधा आधा गनेर 3जना युनिटको जुन चाहिँ हाम्रो यो फर्मुला रहेको थियो, त्यसमा 2700 क्यालोरी, एकजना व्यक्तिलाई 2700 क्यालोरी दिनमा खाना भोजन हुनुपर्छ भनेर त्यो फर्मुला रहेको थियो। र 5.5 मिटर पर मन्थ, एक महिनामा 5.5 मिटर लुगा हुनुपर्छ भनेर जुन चाहिँ फर्मुला रहेको थियो, त्यहाँदेखिको रेन्टको लागि, घरको लागि 5%, इन्धन बत्ती बिजुलीको लागि 20%, यो समस्त कुराहरूलाई चाहिँ त्यहाँबाट निकालिदिएको छ। र यो डल्लै निकाल्नुको पछि चाहिँ के हुन जान्छ भन्दाखेरि चाहिँ न त महँगाईको कुनै फर्मुला हुन्छ, न त महँगाई अनुसार कुनै यो घोषणा गरिन्छ, न त फर्मुला नै रहन्छ। यो फर्मुला 1948को मिनिमम वेज एक्ट अनुसार, त्यसपछि इन्डियन लेबर कन्फरेन्स 1958को कतिवटा सजेसन्सको अनुसार र सुप्रिम कोर्टको 1992को रेप्टाकोस भर्सेस सुप्रिम कोर्टको भर्डिक्ट अनुसार यो डल्लै एउटा फर्मुला रहेको थियो, जुन चाहिँ श्रमिकहरूको सङ्घर्ष, निरन्तर सङ्घर्षले गर्दामा यो एउटा फर्मुला बनेको थियो, यो कानुन बनेको थियो। त्यो कानुनलाई रद्द गरेर आज नयाँ कानुनले यो फर्मुलालाई नै डल्लै रद्द गर्नु भनेको एकदमै निन्दनीय कुरा रहेको छ। र योले गर्दामा आउँदो दिनमा जुन चाहिँ मिनिमम वेज, मिनिमम वेज भन्ने हामीले सुनिरहेका छौँ, मिनिमम वेज कति भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ शङ्काजनक हामीलाई आपत्ति भइरहेको छ। हामीलाई अहिलेको समयमा डल्लै फर्मुला हेर्दाखेरि, महँगाई हेर्दाखेरि, डियरनेस अलाउन्स हेर्दाखेरि, महँगाई भत्ताको कुरा गर्दाखेरि र अहिलेको जमानामा गाडी भाडादेखिको लिएर बिजुलीको उसदेखिको लिएर सबै कुरोको हेर्दाखेरि चाहिँ अहिलेको त्यो जमानामा चाहिँ हामीले चाहिँ 600 रुपियाँभन्दा माथिको मिनिमम वेज हुनपर्छ भनेर यो क्यालकुलेसन अनुसार हामीले मुख गन्ती कुरा गरेको पनि होइन, क्यालकुलेसन अनुसार अन्डा ठिकै खानु पर्यो, भात खानु पर्यो, दही खानु पर्यो, मासु खानु पर्यो, माछा खानु पर्यो, न्युट्रिसनको जुन चाहिँ यो क्यालकुलेसन छ यसको अनुसार चाहिँ 600 रुपियाँभन्दा माथिको एउटा मिनिमम वेज हुनुपर्छ भनेर मागिरहेका छौँ। तर आउँदो दिनमा चाहिँ अब मिनिमम वेज, मिनिमम वेज भन्ने कुरा त आउँदैछ, तर मिनिमम वेज कति भन्दाखेरि फेरि त्यही 300 रुपियाँ, 350 रुपियाँको मिनिमम वेज यदि को नाममा चाहिँ घोषणा गरिन्छ भने चाहिँ योभन्दा ठुलो विश्वासघात चाहिँ यो नयाँ सरकारले, यो नयाँ सरकार जुन चाहिँ परिवर्तनको लहर बोकेर आएको थियो, यो नयाँ सरकारले चाहिँ श्रमिकहरूको टाउकोमाथि योभन्दा ठुलो विश्वासघात चाहिँ हुँदैन, यो सबैभन्दा ठुलो विश्वासघात हुन्छ भन्ने हामीलाई बोध भएको हो। र आउँदो दिनमा हामी अब आह्वान गर्न चाहन्छौँ श्रमिकहरूलाई, आउँदो दिनमा एग्रिकल्चरल वर्कर, स्किल्ड वर्करको 400 रुपियाँ छ, बिडी वर्करहरूको अहिले 400 रुपियाँको उयो छ, सिङ्कोना बगानमा 350 रुपियाँ छ, मिट प्रडक्सनमा 400देखिको 550 40को रुपियाँ छ। यो समस्त मिनिमम वेजको क्यालकुलेसन चाहिँ एउटा फर्मुलामा हुनुपर्छ र एउटा यस्तो कानुन चाहिँ श्रमिकको हितमा नभएर मालिकको पक्षमा गरेर सबै पर्मानेन्ट कामहरूले चाहिँ बिघामा बनाएको छ, कन्ट्र्याक्टमा बनाएको छ। त्यसपछि ट्रेड युनियन गर्ने अधिकारलाई खोसिदिएको छ, सङ्गठित गर्ने अधिकारलाई खोसिदिएको छ। बोनसको निम्ति जुन चाहिँ पहिला ट्राइपार्टाइट मिटिङहरू हुन्थ्यो, त्यो ट्राइपार्टाइट मिटिङको साटोमा एउटा श्रमिकले गएर म्यानेजमेन्टसँग गएर चाहिँ छुट्टै एक एकजना श्रमिकले चाहिँ लिखित रूपमा चाहिँ अग्रिमेन्ट गर्नु सक्छ भन्ने यो प्रावधानहरू लेखिएको छ। र आउँदो दिनमा चाहिँ श्रमिकहरूको सङ्गठित हुने शक्ति या युनियन गर्ने अधिकारलाई चाहिँ यो नयाँ कानुनले खोसिदिएको छ। लेबर डिपार्टमेन्टको लेबर कोडको झनै बललाई अझै के भन्छ त्यसलाई अझै कमजोर बनाइदिएको छ। त्यसको त्यो सँगसँगै आउँदो दिनमा हामीलाई आफ्नो गेट मिटिङहरू गर्दाखेरिको आउँदो 15 दिन 40 दिनको समय लिनुपर्ने त्यस्तो डरलाग्दो डरलाग्दो कानुनहरू गरेर चाहिँ यहाँनिर चाहिँ मालिकहरूले चाहिँ आफ्नो शोषणलाई बढाउने यो एउटा यो नयाँ कानुन आएको छ। यो कानुनको विरुद्धमा चाहिँ हामी समस्त समस्त श्रमिकहरूलाई आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले यो कानुनको विरुद्धमा चाहिँ आवाज उठाउनु जरुरी छ। त्यसको सँगसँगै मिनिमम वेज किन लागू गर्नुपर्छ भन्ने कुरामा त कानुन त रहेको छ, तर विगतको 2024 2025मा हाइकोर्टले पनि दुईपल्ट यहाँनिर मिनिमम वेजको डिक्लेरेसन गरिसकेको छ। एकपल्ट भनेको छ कि 6 महिनाभित्रमा चाहिँ 2024मा अप्रेलको महिनामा 6 महिनाभित्रमा चाहिँ मिनिमम वेज लागू हुनुपर्छ भनेर हाइकोर्टले आदेश दिइसकेको छ। अर्को 2025को मे महिनामा चाहिँ 6 हप्ताभित्रमा फेरि मिनिमम वेज लागू गर्नुपर्छ भनेर अर्को आदेश दिइसकेको छ। तर पनि हाइकोर्टको आदेश हुँदा पनि एउटा जुडिसियल स्ट्रक्चर, एउटा स्टेटको हाइएस्ट जुडिसियल स्ट्रक्चर हाइकोर्टले पनि आदेश दिँदाखेरि पनि अहिलेसम्म श्रमिकहरूलाई न्यायिक र वैज्ञानिक रूपको यो मिनिमम वेज 600 रुपियाँभन्दा माथिको मिनिमम वेज किन लागू भएको छैन भन्ने ठुलो प्रश्न उठेको छ। र मिनिमम वेज एडभाइजरी कमिटीले पनि जुन चाहिँ 2015मा ठुलो आन्दोलन भएर मिनिमम वेज लागू हुन्छ भनेर भनिएको थियो, त्यसको बादमा 2021मा पनि जुन चाहिँ कमिटी बन्ने 2026-16मा जुन चाहिँ कमिटी बनेको थियो त्यसले गएर 2021मा जुन चाहिँ सजेसन दिएको थियो राज्य सरकारलाई, त्यहाँनिर पनि 660 रुपियाँको एडभाइजरी कमिटीले चाहिँ मिनिमम वेज एडभाइजरी कमिटीले जुन चाहिँ ट्रेड युनियनको मानिसहरू उपस्थित रहेका थिए, प्रतिनिधि रहेका थिए, उहाँहरूले आफ्नो सल्लाह अनुसार 660 रुपियाँ मिनिमम वेज हुनुपर्छ भनेर सजेसन दिए बापस पनि अहिलेसम्म पनि त्यो नगरेर उल्टा फेरि श्रमिकहरूको मिनिमम वेजको फर्मुला नभएको श्रम कानुन लागू गर्नु भनेको चाहिँ ठुलोभन्दा ठुलो यो विश्वासघात रहेको छ। त्यसैले आउँदो दिनमा यो कोड अन वेजेस छ, यो कोड अन वेजेसको फर्मुला छ। त्यसपछि आउँदो दिनमा हाम्रो code on social security, code on occupational hazard र कोड अन इन्डस्ट्रियल रिलेसनले गर्दामा चाहिँ आउँदो दिनमा पिएफको समस्या, ग्रेचुटीको समस्या, यो समस्त समस्या चाहिँ यदि मालिकले चाहिँ यो स्ट्याचुरी राइट्सहरू नदिँदाखेरि चाहिँ मालिकमाथि लाग्ने कानुनहरू बिस्तारै बिस्तारै घटाइँदैछ भने, मालिकमाथि अपराधको कानुनहरू लाग्ने कानुनहरू घटाइँदैछ भने श्रमिकमाथि चाहिँ जुन चाहिँ गेट मिटिङ गर्दाखेरि, सङ्गठित गर्दाखेरि, हङ्गर स्ट्राइक गर्दाखेरि वा हडताल नै गर्दाखेरि चाहिँ श्रमिकहरूमाथि लाग्ने कानुनहरू चाहिँ बढाएको बढाएको छ। यो कानुनले चाहिँ असन्तुलित रूपमा चाहिँ यसरी चाहिँ मालिकहरूको टाउकोमा चाहिँ बन्चरो हान्ने काम गरिरहेछ भन्ने हामीलाई बोध भएको छ। र आज हामी यही कुरा गर्न तपाईँहरू समक्ष आएका हौँ। आउँदो दिनमा हामी यही कुरा लिएर कमान कमानमा हामी क्याम्पेनमा उत्रिनेछौँ। क्याम्पेनमा आउँदाखेरि तपाईँहरूको आफ्नो आफ्नो बगानमा पनि यदि तपाईँहरू चाहनुहुन्छ भने यो आएर यसको बारेमा तपाईँहरूलाई भन्नुहोस्, बुझाओस् वा कानुनमा के लेखेको छ, कानुनको गुदी के हो, यो गुदीले कसलाई सपोर्ट गर्दैछ, कसलाई चाहिँ फस्टाउँदैछ र कसलाई चाहिँ मार्ने काम गर्दैछ, यदि यसको उदाङ्गोपन हामी तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अब यसको उपरान्त यसपछि म सुधा तामाङ, हाम्रो सेन्ट्रल कमिटीको प्रेसिडेन्ट जो रिङटङ कमानको श्रमिक पनि हुनुहुन्छ, उहाँलाई आफ्नो वक्तव्य राखिदिने म यहाँबाट निवेदन गर्दछु।
नमस्ते, म सुधा तामाङ, म हिल प्लान्टेसन इप्लोयज युनियनको सेन्ट्रल कमिटी प्रेसिडेन्ट, साथै म रिङटङ चिया बगानको श्रमिक पनि हौँ। अनि म श्रमिकै भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई याद छ, अब श्रमिक भएर खटी खाएको, खटी खाँदाखेरि कति दुःख पीडा हुन्छ। यसै कारणले गर्दाखेरि अब हामी सबैलाई भन्न चाहन्छु, प्रत्येक अब यहाँ हाम्रो दार्जिलिङ तराई डुवर्समा प्राय बगानमा हाम्रो यो पिएफको समस्या छ, प्राय बगानमा पिएफको समस्या छ। अब अहिले अब यहाँ हाम्रो अब हिजोअस्ति भर्खरै देखिहाल्नु भयो, अब लङ्बी बगानमा अब कहिलेदेखिको हाम्रो यो पिएफको समस्या चलिरहेको थियो, तर उहाँहरूको अब आवाज उठाइदिने कोही पनि भएन। उहाँहरूको त्यहाँ अब युनियनहरू त धेरै थियो, अब उहाँहरूको अब सत्ता पार्टी युनियनहरू धेरै थियो, तर उहाँहरूको कोही साथ दिने नाम मात्रै थियो, साथ दिने कोही थिएन। र यसै गरी अब यसपालि अब यो एचपियु हामी त्यहाँ गएर सबैजना श्रमिकहरू पनि एक भएर अब यसरी नै अब श्रमिकहरू एक भएर हाम्रो यो पिएफको अब अलिकति जित भएको छ। अरू बगानकोहरूले पनि आवाज यसरी नै उठाउनुपर्छ, श्रमिक एकता हुनु जरुरी नै छ। अब आफ्नो बगानमा पिएफको समस्या त चलिरहेको छ, तर यसरी चुप बसेर हुँदैन। अब धेरै धेरै बगानमा अब यस्तो भइरहेको छ, कतिजनालाई अब ग्रेजुटी राख्छ तर उहाँहरूको पिएफ समयमा पाउँदैन, ग्रेजुटी छैन, के मिलेन कसो मिलेन, उहाँहरूलाई अब रिटायर राख्ने बेलासम्म पनि उहाँहरूको अब के मिलेको छैन कसो मिलेको छैन, प्रत्येक बगानले राम्रोसँगले त्यो सबै हेरेर चाहिँ सबै राम्रोसँगले हेरेर उहाँलाई रिटायर राख्नुपर्ने, तर उहाँहरू रिटायरको समय आउँछ, उहाँहरू रिटायर भनिदिन्छ, तर उहाँहरूको के मिलेको छैन कसो मिलेको छैन, उहाँहरूको पिएफमा अब पिएफ पाउनमा के को झमेला भइरहेको छ त्योहरू केही पनि ठिकसँगले हेरिँदैन दिँदैन अहिले। त्यही कारण म सबैलाई भन्न चाहन्छु, प्रत्येक बगानको वर्करहरू रिटायर हुँदाखेरि चाहिँ उहाँ वर्करको चाहिँ केमा चाहिँ मिलेको छैन र उहाँहरूको पिएफको पाउनुमा अलिकति समस्या भइरहेको छ, त्यो चाहिँ पहिला सबै हेरिदिनु पर्ने हो। अब वर्करहरू अब उहाँहरू रिटायर त हुनुहुन्छ, कतिजनाको आफ्नो अब छोराछोरीहरू हिँडिदिनुहुन्छ पिएफमा कता जानु धाउनु पर्ने कता जानुपर्ने, तर सबैजनाको यस्तो हुँदैन नि त। कतिजनाको हुन्छ आफ्नो छोराछोरी साथमा हुँदैन, उहाँहरूले कसरी खोजोस्, कहाँबाट खोजोस्, हौ त्यस्तो हुन्छ। अब बगानमा कतिवटा बगानमा अब पिएफ काट्दैछ तर आफ्नो खातामा पसेको छ पसेको छैन, कतिलाई याद छैन। अब बगानमा कसैको अब छ, अब हाम्रै रिङटङ बगानमा रिटर्न पिएफ पाउनु पर्ने, अब त्यो रिटर्न पिएफ पनि अब अहिले हाम्रो अब पाउनु त पर्ने, अब दिन्छु त भनिरहेको छ हाम्रो मालिक वर्गले, तर उहाँहरूले अब धेरै नै ढिलाइ गरिराख्नु भएको छ। अब यसको लागि आवाज त हामी उठाउने नै हो, चुप लागेर बस्ने होइन। सबैजना अब हामीले दुःख गरेर कमाएको हो, सबै पाउनुपर्छ। अनि अब हाम्रो यो पिएफको समस्याको लागि चाहिँ तपाईँहरू सबैजना यसरी चुप बसेर अब चुप लागेर हुँदैन, तपाईँहरूकै अब खुन पसिनाले कमाएको पैसा हो, आवाज उठाउनुहोस्, सबैजना वर्कर मिलेर भन्नुहोस्। अनि हाम्रो धेरै छ, हामी वर्करहरूको पाउने हक र अधिकार पनि धेरै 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 पहिलाभन्दा धेरै घटिसकेको छ। अब हामीले आफ्नो हक र अधिकारको लागि हामी म्यानेजमेन्टसँग कतिको चाहिँ अब सङ्घर्ष गर्नुपर्छ। यो हाम्रो फर्स्ट प्लकिङको समयमा उहाँहरूले त्यो बेला दिन्छु दिन्छु त भन्छ, तर अब उहाँहरूले धेरै नै ढिलाइ नै गर्नुहुन्छ। अनि हाम्रो अब यो सबै कुरो हामी खोजी ल्याउनुको लागि चाहिँ म सबैभन्दा पहिला चाहिँ भन्छु वर्करहरू चाहिँ एकसाथ हुनैपर्छ। अन्त अब हाम्रो अब युनिट वर्गले पनि धेरै अब याद गरिदिनुहोस् सबैजनाले, वर्करहरूको के के हराइरहेको छ, उहाँहरूले पहिला के के मागहरू आफ्नो सहुलियतहरू के के थियो पाउँथ्यो, त्यो के के हराइरहेको छ, त्यो पनि अब सबैजनाले राम्रोसँगले ध्यान दिएर हेरिदिनुहोस् भन्न चाहन्छु। अनि हामी वर्करहरूको चाहिँ अब चिया बगानको श्रमिकहरूको चाहिँ प्रत्येकको हाम्रो पर्जापट्टा चाहिँ मेन जरुरी नै छ। अब पर्जापट्टा अहिलेसम्म पनि पाइएको छैन, हाम्रो पर्जापट्टा पाउनु त जरुरी छ। अब हामी भन्छौँ यहाँ, अब हामी यहाँको सबैजनाले भन्छ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ, तर आफ्नो बसेको जग्गा जमिनको पर्जापट्टा धरी अहिलेसम्म पाइएको छैन हामीले। त्यसको लागि पनि अलिक आवाज उठाइदिनुहोस्, सबैजना भएर आवाज उठाउनुपर्छ। अब पर्जापट्टाको कुरा आउँछ, घरि 5 डेसिमल भन्छ, घरि कसो भन्छ। अब यो त धेरै अब हामी श्रमिक वर्गहरूलाई अब त्यो त अब हामीले थाप्नु त हुँदैन। अब हामीले भनिरहेको छु सम्पूर्ण श्रमिकहरूलाई भने सबैजनालाई भनिरहेको छु हाम्रो सम्पूर्ण घरघरेटीको पर्जापट्टा पाउनै पर्छ भनेर। अनि यसै कारण चाहिँ अब यसमा छ अब हाम्रो यो मिनिमम वेजेस त लागु हुनै पर्ने हो। अब हामी वर्करहरूलाई यो 250 रुपियाँले पुग्दैन। अहिले यहाँ अब हाम्रो भाइले भनिहाल्नु भयो, अब यहाँ मिनिमम वेजेस त भन्छ यो 350 भनेर 320 भनेर, यसले चाहिँ हुँदैन। अब हाम्रो यो जुन चाहिँ यो 250 रुपियाँ बढ्यो, अब यो 18 रुपियाँ 2023मा कसो भएर बढ्यो, अब 24मा अब यहाँ हाम्रो पैसा बढेन, 25मा पनि बढेन, यो 26मा पनि यस्तै छ। अब यो मिनिमम वेजेसको लागि अब हामीले जस्तै 350 रुपियाँमा अब सबै वर्करले त्यसलाई अब वर्करको उयोबाट त त्यसमा त अब कोही यस छैन, अब कसैले मान्दैन यो 350हरू 360हरू त्यसले त हुँदैन। तर त्यसमा यहाँ हाम्रो सरकारले, नयाँ सरकारले जबरजस्ती गरेर थपाइहाल्यो भने तर हामी लेबरहरू चाहिँ अहिले जुन चाहिँ हामी 250 रुपियाँले पाउँदाखेरि जस्तो स्थितिमा थिए, अब 3-4 वर्षसम्म पनि हाम्रो यो हाजिरा बढेन भने 3-4 वर्ष पछि पनि महँगाई चाहिँ बढेर जान्छ। तर हाम्रो यो 200 350 रुपियाँले 380 रुपियाँले के पुग्छ? महँगाई अब वर्षौँ वर्षौँ बढेर जान्छ। हामीले अहिले नै थाप्नुपर्ने होइन, पछि पनि हेर्नुपर्छ, पछिको बाटो पनि हेर्नुपर्छ। त्यसै कारणले चाहिँ हामी यो 350 रुपियाँ 80 रुपियाँले होइन, हाम्रो जति सक्दो मिनिमम वेजेस चाहिँ 600-700 को बिचमा हुनैपर्छ भन्ने हामी सबैजना अब वर्करहरू यसमा सबैजना एक हुनुहोस्। अनि हाम्रो यहाँ श्रमिक, अब हामी श्रमिकहरू सबै एक भएर हाम्रो युनियन वर्गहरूलाई पनि सबैलाई भन्न चाहन्छु कि सबैजना एक भएर चाहिँ हाम्रो यो मिनिमम वेजेसको लागि अनि हाम्रो यो पर्जापट्टा, हाम्रो यो वर्करहरूलाई यस्तो दुःख गरेर कमाएर खाएको यो पिएफको समस्या, यस्तो झमेलाहरू नहोस्। अनि यो हाम्रो 2024मा हाम्रो बोनसको लागि अब हामीलाई कस्तो समस्या परेको थियो, हामी अब मजदुरहरूलाई, अब हामी श्रमिक वर्गहरूले कति त्यहाँ अब दुःख झेल्नु परेको थियो। अब यो 2025मा त अब यस्तो अब त्यो भएन, तर यो 2026मा पनि अब जुन चाहिँ हाम्रो यो नयाँ सरकार आएको छ, उहाँहरूले अब के कस्तो सोच्नु भएको छ, तर हामी सबैले भन्न चाहन्छु, तर हामीलाई श्रमिक वर्गलाई चाहिँ यस्तो दुःख चाहिँ नहोस्। हाम्रो यो बोनस चाहिँ जति सक्दो चाहिँ 20% चाहिँ अब हामी अब सङ्घर्ष केही गर्नु नपरे किन पास होस् भन्नु चाहन्छु म सबैजनालाई।
हेर्नु, दार्जिलिङ तराई डुवर्सको चिया उद्योगमा मेनली अहिले डल्लै यहाँ रेजिस्टर्ड युनियनहरू मोटामोटी 38वटा युनियनहरू छ। पहाडमा 8-9वटा छ र बृहत गरेर तराई र डुवर्स गरेर 38वटा जस्तो टोटल गरेर छ। र हामीले यो विगतको दिनहरूमा विभिन्न विभिन्न तल तराई डुवर्सको युनियनहरू चाहिँ बेसी जस्तो युनियनले चाहिँ यो श्रम कोडको विरोध गरेको, श्रम कोडलाई मानिलिएको छैन। र पहाडमा त्यसको विपरीतमा हेर्दाखेरि पहाडमा चाहिँ हातै 2-3वटा युनियन छ जसले चाहिँ खासैमा यो श्रम कोडको विरोध गरेको हो, नत्र पहिलादेखिको श्रम कोडलाई स्वागत गरेर आएको हो। र हिजो जस्तो पनि श्रम कोडको जब यो पाण्डुलिपि ड्राफ्ट आएको थियो, ड्राफ्ट आउँदा पनि सबैजनाले धन्यवादको लहर हामीले देखेकै हौँ त्यो गर्दाखेरि। त्यही कारण हामीले चाहिँ जो जसले पहिलादेखिको यो श्रम कोडलाई निहालेर हेरिरहेछ उहाँहरूसँग हामीले विभिन्न उयो दार्जिलिङ तराई डुवर्सको युनियनहरूसँग तल तराईपट्टिमा गएर कोठे बैठक गरेर बातचित गरेर आउँदो दिनमा हामीले कसरी आन्दोलन लिने हो भनेर समय समयमा हामीले गेट मिटिङहरूमा मिनिमम यो चारवटा लेबर कोडको बारेमा चाहिँ पहिला त त्यसको विरोध गर्नुभन्दा अगाडि त लेबर कोडमा के लेखेको छ यसको त श्रमिकहरूलाई थाहा हुनु पर्यो, किनभने यो त एक दुईजना व्यक्ति एउटा युनियनको एउटा लिडर, सेन्ट्रल कमिटीको दुईजना लिडरले विरोध गरेर मात्रै यसलाई रद्द हुने कुरा आएन। जबसम्म एउटा जमिनी आन्दोलनको निर्माण हुँदैन तबसम्म यो त हुने कुरै आएन। हो त्यही कारण चाहिँ हामीले दार्जिलिङ तराई डुवर्समा विभिन्न विभिन्न ट्रेड युनियनसँग गएर बात गरेर नाटकको मार्फत हामीले गेट मिटिङको मार्फत हामीले विभिन्न भिडियो कन्टेन्टहरूको मार्फत फेसबुक अहिले मिडिया सोसियल मिडिया एकदम इम्पोर्टेन्ट भएर गएको छ, यसको मार्फत हामीले चारवटा लेबर कोडको खास मालिकको पक्षको जुन चाहिँ चरित्र छ यसलाई उदाङ्गो कामहरू गर्ने गरिरहेका छौँ। तर पनि यो एकदमै विडम्बनाको कुरा हो कि अहिलेसम्म चाहिँ दार्जिलिङ तराई डुवर्समा चाहिँ यो चारवटा लेबर कोड जसले चाहिँ श्रमिकहरूलाई चाहिँ आउँदो दिनमा चाहिँ सबैभन्दा ठुलो घात पुर्याउनेछ, यसको विपक्षमा यसको प्रतिरोधमा चाहिँ कुनै पनि एउटा प्लेटफर्म तयारी भएको छैन। यो सबैभन्दा ठुलो विडम्बनाको कुरा हो। यसलाई प्रयास गर्ने ट्रेड युनियनहरू छन्, तर कतिवटा ट्रेड युनियनहरू अलरेडी त्यसै ठुल्ठुलो अहिले सत्तापक्षीको युनियनहरू छ, तिनीहरू अलरेडी यसलाई स्वागत जनाउनुमा लागिसकेका छन्। र पहिला जो टिएमसीको युनियन थियो त्यसलाई तिनीहरूले मौखिक रूपमा मात्रै हामीले विरोध गर्छु भनेको थियो, तर खासैमा जमिनी स्तरमा त्यो आन्दोलनलाई निर्माण गर्नुको लागि तिनीहरूले खासै के पनि गरेनन्, बरु उल्टा यदि अरू युनियनहरूले गर्दाखेरि तिनीहरूले बाधा दिने काम चाहिँ गरेका हुन्। त्यसै कारण अहिले चाहिँ ट्रेड युनियनहरूले चाहिँ अलिक दिमाग लगाएर अहिलेको टाइममा मिनिमम वेज र ट्रेड युनियन मतलब युनियन ट्रेड यो trade code on wages, code on social security, code on industrial relation र अकुपेसनल हेजर्ड, यो चारवटा यो कोडको विरुद्धमा चाहिँ आफ्नो डिफ्रेन्सेसहरू साइडमा राखेर, आफ्नो पार्टीगत प्रिकन्सिभ पर्सेप्सन्सहरू साइडमा राखेर, पार्टीले के भन्दैछ त्यसलाई साइडमा राखेर युनियनको हिसाबमा श्रमिकको पक्षमा उभिने एउटा युनियनको हिसाबमा चाहिँ अगाडि आएर चाहिँ हामीले आउँदो दिनमा चाहिँ प्लेटफर्म बनाउने वा सँगै एउटा जोइन्ट प्लेटफर्ममा आएर मिनिमम वेज अनि मिनिमम कुराहरू, पर्जापट्टा, मिनिमम वेज, चारवटा लेबर कोड, यस्तो कुराहरूमा चाहिँ हामीले प्लेटफर्म बनाउनु पर्ने हो। तर सबैको एउटै सोच छैन, तर पनि हामी प्रयास गरिरहेका छौँ, प्रयासमै हामी अगाडि जानेछौँ र सँगसँगै त्यो प्लेटफर्म सँगसँगै हामी जमिनी स्तरमा हाम्रो युनियनको छुट्टै क्याम्पेनहरू पनि हामीले चलाइरहेका छौँ ठाउँ ठाउँमा।
त्यो 45 डेको टाइम दिएको थियो नि भाइ, त्यो त सायद आज लास्ट हो।
हजुर हजुर हजुर, आज हो त्यो।
त्यसमा तपाईँहरूको युनियनले चाहिँ कम्प्लेन गर्नुहुन्छ?
हजुर, हामीले यो लेबर डिपार्टमेन्टलाई तिनवटा जस्तो चिठी हामीले अलरेडी डेपुटेसन दिइसकेका छौँ। एसिस्टेन्ट लेबर कमिसनरलाई पनि दिएको हो, यहाँ खरसाङमा, दार्जिलिङमा पनि पठाइसकेका छौँ त्यो। र हामीले अस्ति लेबर डिपार्टमेन्टमा कलकत्तामा लेबर डिपार्टमेन्टमा नयाँ जुन चाहिँ लेबर मिनिस्ट्री बनिएको छ उहाँहरूलाई पनि हामीले बुझाइसकेका छौँ त्यो लिखित रूपमा।
के के चाहिँ कम्प्लेन?
हामीले लेबर कोडले चाहिँ एक नम्बर त लेबर कोडले कन्ट्र्याक्चुअल प्रथालाई झन् प्रोत्साहन गरेको छ। हाम्रो पर्मानेन्ट वर्करको एउटा पर्मानेन्ट वर्करहरूको चाहिँ के छ भन्दाखेरि कतिवटा अधिकार छ, ग्रेच्युटीको अधिकार, पिएफको अधिकार, गम्बुटको अधिकार, प्लान्टेसन लेबर एक्टमा जति पनि लेखेको थियो। प्लान्टेसन लेबर एक्ट भनेको 52 पेजेसको एउटा कानुन थियो, 1951मा बनेको, 1956मा पास भएको थियो। त्यो अहिले त्यसलाई यो कोड अन वेजेसमा जब त्यसलाई हालेको छ, code on wages, code on social सिक्युरिटीमा हाल्दा चाहिँ त्यो चाहिँ 4 पन्नाको भएको छ। भन्नुको मतलब यत्रो ठुलो कानुनलाई चाहिँ यस्तो लाग्दो कम्प्रेस गरेर त्यसलाई यस्तो सानो बनाएर चाहिँ यसलाई चाहिँ श्रमिकहरूको छेउमा चाहिँ आहा कस्तो दामी कुरा। जस्तै एउटा कुरा के आयो भन्दाखेरि महिनाको 8 तारिक 10 तारिकभित्रमै स्यालेरी दिन्छ, यो नयाँ कुरा भनेर आयो नि लेबर कोड भन्यो नि। तर equal payment of wages and salary act अनुसार चाहिँ अलरेडी 8 तारिकभित्रमा वेजेस र स्यालेरी दिनुपर्छ भनेर पहिला स्वतन्त्र हुनुभन्दा अगाडि नै बनेको कानुन थियो। त्यही पुरानै कानुनहरूलाई अलिकति प्याकेज गरेर मार्केटिङ गरेर श्रमिकहरूलाई चाहिँ अन्धविश्वासमा राखेर तर खासैमा चाहिँ भित्रबाट चाहिँ यो उद्योगलाई, हाम्रो इन्डस्ट्रीलाई चाहिँ श्रमिकहरूलाई चाहिँ चिप सोर्स अफ लेबर, एउटा चाहिँ एकदमै चिप सोर्स अफ लेबर बनाएर चाहिँ यहाँनिर चाहिँ ठुलो ठुलो उद्योगपतिलाई चाहिँ आफ्नो बिजनेस चाहिँ सजिलोसँग गर्न पाओस्, भोलिको दिनमा यस्तो लेबर डिस्प्युटहरू कम्ती हुन सकोस्, भोलिको दिनमा पिएफको पैसा मालिकले बुझाएन भने मालिकलाई पनि कुनै प्रकारको कानुनी कारवाहीहरू हुँदैन भन्ने कुरा लेखिसकेको छ। ग्रेच्युटीको जुन चाहिँ कुरा थियो, मतलब ग्रेच्युटी पनि पहिला के थियो भन्दाखेरि 120 दिन काम गर्दाखेरि चाहिँ ग्रेच्युटी महिनाको एक सालको ग्रेच्युटी अलरेडी पाउँथ्यो, तर त्यसलाई बढाएर 180 दिन बनाइदिएको छ अहिले। सो यो डल्लै कुराहरू हेर्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै गरेर चाहिँ यो डल्लै कोडले चाहिँ भएकै जुन चाहिँ अधिकार थियो पहिलाको कानुनहरूले भएको अधिकार त्यसलाई खोसाउने काम गरिरहेको छ र जुन चाहिँ भएको कानुन छ त्यसलाई कन्ट्र्याक्चुअल वेमा काम गराउने। र सबैभन्दा ठुलो कुरा नोइडा हेर्नुहोस्, यो कोड अन वेजेस चाहिँ हरियाणा, यो राजस्थान, यो एरियामा चाहिँ पहिल्यै लागू भइसकेको। योपालि नोएडा, पानीपत जुन चाहिँ यो एरियामा ठुल्ठुलो आन्दोलन भयो, श्रमिक आन्दोलन, त्यो आन्दोलनको एउटा मुख्य कारण के थियो भन्दाखेरि ओभरटाइमको हाजिरा। ओभरटाइमको हाजिरा चाहिँ कसरी पाउने हो, कति पाउने हो। पहिलाको कानुनमा के थियो, ओभरटाइम गर्ने बित्तिकै वेजेस र स्यालेरी डबल हुनुपर्छ भन्ने कानुन रहेको थियो। तर योपालि चाहिँ ओभरटाइम 8 घन्टा काम त 8 घन्टा गराउनुपर्छ, तर त्योभन्दा 8 घन्टाको काम ज्यादा बढाएर 10 घन्टा 11 घन्टा गऱ्यो भने चाहिँ त्यो ओभरटाइमको चाहिँ पैसा कति दिनुपर्छ त्यसको बारेमा चाहिँ यो लेबर कोडले के लेखेको छ। सो त्यहाँनिर चाहिँ यस्तो ठुलो ब्ल्याङ्क स्पेस छोडिदिएको छ जहाँनिर चाहिँ मालिकले चाहिँ इजिली झन् शोषण गर्न सक्छ श्रमिकहरूको श्रममाथि, श्रमशक्तिमाथि। सो यो स्पेसेसहरूलाई चाहिँ डिस्प्युटहरू हाल्नु, गेट मिटिङ गर्नु वा विरोध गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ डल्लैलाई स्ट्राइकलाई चाहिँ गरेर चाहिँ लेबर डिस्प्युटमा केस नहालेर चाहिँ सिधै क्रिमिनल डिस्प्युटमा केस हाल्छ। पुलिसमा गएर केस गर्यो, पुलिसले आएर मारपिट गरेर पुलिसले एरेस्ट गरिदिन्छ। पहिला पहिला के भन्दाखेरि इन्डस्ट्रियल डिस्प्युट चाहिँ तपाईँको लेबर डिपार्टमेन्टसँग हुन्थ्यो नि, त्यो त इन्डस्ट्रियल डिस्प्युट त त्यहाँ हुन्थ्यो। तर अब चाहिँ डिस्प्युट यसलाई सिधै क्रिमिनल र जुडिसियल डिस्प्युट बनाइदिएको छ। भन्नुको मतलब अब उपरान्त श्रमिकहरूले चाहिँ लेबर डिस्प्युटमा गएर लेबर डिपार्टमेन्टमा गएर डिस्प्युट गर्दाखेरि त्यसको बेसी प्राथमिकता हुँदैन। अब चाहिँ सिधै पुलिस प्रशासन र जुडिसियरीले यसलाई हेर्छ र सिधै लाठीचार्ज गरेर, सिधै दमन गरेर, शोषण गरेर चाहिँ श्रमिकहरूको आफ्नो आवाजको यी सङ्घर्ष नाराहरूलाई चाहिँ झन् दबाउने काम गरिन्छ।
वेजेसमा चाहिँ छैन, वेजेस त एकदमै कम्ती छ जुन चाहिँ स्ल्याब छ यो अहिलेको।
वेजेस चाहिँ तपाईँको मिनिमम वेज फ्लोर भनेर कुरा गरेको छ कोड अन वेजेसमा, यो चाहिँ भनेको छ 178 रुपिसको कुरा गरेको छ, त्योभन्दा तल चाहिँ हुँदैन भनेको छ। तर त्योभन्दा माथि कति हुन्छ त्यसको जुन चाहिँ फर्मुला छ मिनिमम वेजको, त्यो फर्मुला चाहिँ फेरि यो पश्चिम बङ्गाल कोड अन वेजेसको ड्राफ्ट जुन चाहिँ 13 जुलाई 2026 आयो, त्यसमा चाहिँ फेरि यो मिनिमम वेजको फर्मुला नै उडाइदिएको छ। सो अब हेर्नुहोस्, यति ठुलो ब्ल्याङ्क स्पेस छोडिदिएको छ। अब चाहिँ भनेपछि हाजिरा कति दिनुपर्ने, के गर्नुपर्ने सब मालिकको इच्छा अनुसार हुन्छ। पहिला त सरकारले हस्तक्षेप गर्ने बाटो थियो, कानुन थियो। अब यो कानुन नै उठाइदिएपछि चाहिँ सरकारले हात उठाइदिएपछि चाहिँ मालिकले त झन् दमन शोषणको त उसले त यो त नारा त झनै आकाशतर्फ लान्छ। सो हामीलाई डर चाहिँ यहाँ भएको।
एकपट्टि के अरे श्रमिकहरूमाथि अब शोषण हुने त्यो म्याक्सिमम् चान्सेस अगाडि आइरहेको छ।
हजुर,
अर्कोपट्टि ट्रेड युनियन गर्ने जुन चाहिँ सम्भावनाहरू छ नि, त्यो पनि समाप्त भएर जाँदैछ नि, किनभने 51%को जुन चाहिँ देखाइरहेको छ।
एकदमै। अन्त बार्गेनिङको लागि अचम्मको कुरा यो छ भन्दाखेरि 51% भन्दा तपाईँको ज्यादा मेम्बरसिप छैन भने तपाईँलाई बार्गेनिङमा बोलाउनु पनि सक्छ, बोलाउनु पनि सक्दैन। अनि बार्गेनिङ त्यो त छोडिदिनुहोस्, त्यो चाहिँ फर्स्ट सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा यो भन्दाखेरि चाहिँ अब चाहिँ बार्गेनिङ चाहिँ मालिकले चाहिँ प्रत्येक प्रत्येक वर्करसँग गर्छ। पहिला के थियो भन्दाखेरि युनियनहरू बसेर चाहिँ एउटा बार्गेनिङ ट्राइपार्टाइट मिटिङ हुनेहरू हुने गर्थ्यो। अब चाहिँ यस्तो प्रावधान गरिदियो कि अब चाहिँ म मालिक भएँ, तपाईँ एकजना कर्मचारी हुनुहुन्छ, तपाईँलाई म पहिला नै एउटा सिग्नेचरमा अग्रिमेन्ट गराएर चाहिँ तपाईँलाई म बार्गेनिङ गरेपछि त्यो बार्गेनिङ सिधै म तपाईँलाई दिन सक्छु। त्यसमा कुनै पनि ट्राइपार्टाइट मिटिङको वा सरकारको हस्तक्षेपको कुनै जग्गै छोडिदिएको छैन। सो यस्तो प्रकारको कानुन यहाँनिर बनिएको छ। यसले चाहिँ अब आउँदो दिनमा श्रमिक मात्रै, खालि चिया बगान मात्रै नभनेर यहाँनिरको असङ्गठित क्षेत्रका जति मानिसहरू हुनुहुन्छ, हाम्रा यो सिङ्कोना बगानका जति वर्करहरू हुनुहुन्छ, हाम्रा जति अझै आउनु सक्ने प्लान्टेसन सुन्तला खेती जसलाई चाहिँ अझै अर्गनाइज इन्डस्ट्रीमा हाल्ने खास सरकारको नीति हुनुपर्ने हो। हाम्रो जर्नलिस्ट सेक्सन इनफ्याक्ट एक समयमा जर्नलिस्ट सेक्सनहरूलाई अर्गनाइज सेक्टरमा राखिन्थ्यो, जर्नलिजमलाई, जर्नलिस्टको युनियनहरू थियो। अब गएर जर्नलिजममा पनि के प्रकारको कुराहरू गरिरहेछ भन्दाखेरि जर्नलिजममा पनि युनियनको सट्टा नगर्नु दिने, तर डिरेक्टली एक एकजनासँग यसरी एग्रिमेन्ट, म्युचुअल कन्ट्राक्चुअल एग्रिमेन्टमा गरेर आउँदो दिनमा जति पनि कुराहरू थियो, आउनुपर्ने शक्तिहरू थियो, उस गरेको थियो, यो सुप्रिम कोर्टको भर्डिक्टहरू अनुसार सबैलाई खारिज गरिदिने र पुरै कर्पोरेट सेक्टर, पुरै मल्टिनेसनल कर्पोरेट सेक्टर र पुरै शोषणको चाहिँ अन्तर्राष्ट्रिय साम्राज्यवादको रूपमा चाहिँ यसलाई चाहिँ शोषणको रूप चाहिँ कडाभन्दा कडा एउटा माथि हाइटमा लाने एउटा उहाँहरूको एउटा आइडिया देखेको छौँ हामीले।
यो 45 डेजको त अब मोटामोटी आज सकियो भन्दा पनि हुन्छ।
हजुर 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 हजुर
तर फर्दर यो पछि पनि केही श्रमिकको हितमा भएन, तपाईँहरूले कम्प्लेन त गर्नुभयो तर त्यसको सुनवाई भएन भने चाहिँ के हुन्छ फर्दर?
हजुर। हेर्नु, अब हामी एउटा युनियनको हिसाबमा हामीले जब 2019मा यो पास भएको थियो त्यति बेला हामी युनियन पनि बन्नेको थिएन। त्यति बेला हामी चिया बगान सङ्ग्राम समिति भनेर एउटा सामाजिक सङ्गठनको हिसाबमा चल्थ्यौँ हामी। त्यति बेलादेखिको हामीले क्याम्पेन लगातार गरेको हो र आउँदो दिनमा पनि हेर्नुहोस्, यो म फेरि पनि भन्दछु, मिनिमम वेजको मुद्दा, यो लेबर कोडको विरोधको मुद्दा भनेको एउटा नेता एउटा युनियनले बोलेर मात्रै सरकारले रद्द गरिदिन्छ भनेर नसोचे पनि हुन्छ। तर यति बेला चाहिँ समस्त समस्त युनियनहरूले चाहिँ यदि साँच्चै नै ट्रेड युनियन गर्ने क्षमता छ, ट्रेड युनियन गर्ने पोटेन्सियल छ, ट्रेड युनियन गर्ने इच्छा छ, चाहना छ भने चाहिँ यति बेला चाहिँ उहाँहरूले सबैजना चाहिँ ट्रेड युनियनहरू मिलेर चाहिँ यसको विरोध गर्नुपर्ने हो। तर उहाँहरूलाई अब अरूले विरोध गर्दैन, हामी पर्खिरहने, त्यसरी प्रश्न गरेर त भएन। तर हामी आफ्नो बाटो हिँडिरहने हो, हामी सचेतनाको लहर, सचेतनाको कार्यक्रम गराउने हो। तर यदि हामीलाई यो डल्ले चिया उद्योगमा र यो लेबर कोडको यो जुन चाहिँ प्रकोप छ, यसलाई यसको विरुद्धको एउटा काउन्टर स्ट्रगल हामीलाई डेभलप गराउने हो भने चाहिँ पहाडको, तराईको, डुवर्सको समस्त समस्त श्रमिक पक्षको ट्रेड युनियनहरू चाहिँ यति बेला चारवटा लेबर कोडको विरोधको यो सङ्घर्षलाई निर्माणमा चाहिँ वा यसमा सडकमा उत्रिने चाहिँ यो चरम समय हो, चरम समय हो। सरकार नयाँ आएको छ, सरकारलाई प्रेसर दिनु यो चरम समय हो। सरकारलाई प्रेसर दिएर सरकारले पनि श्रमिकको हितमा काम गर्नु बाध्य बनाउनुपर्छ। किनभने सरकार बनाउने मानिसहरू हो, जनता हो र जनताले यदि श्रमिकहरूले यदि प्रेसर दिन्छ भने सरकार पनि त्यो प्रेसरमा उभिनुपर्छ। उदाहरण हेर्नुहोस्, लम्ब्यु कमानले उदाहरण देखाइसकेको छ। लम्ब्यु कमानको उदाहरण लिएर यदि सङ्घर्षको बाटोमा हिँड्ने हो भने हामी हिल प्लान्टेसन इम्प्लोइज युनियन त्यसमा पछि पछि अगाडि अगाडि हिँड्नेछौँ र हामी अरू अरूलाई पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ कि कृपया गरेर आफ्नो आफ्नो पोलिटिकल पार्टीको डिफ्रेन्सहरू साइड लगाइदिनुहोस्। अहिले पोलिटिकल पार्टीको डिफ्रेन्स साइड लगाइदिएर युनियनको हिसाबमा एउटा सिङ्गो युनियनहरू मालिकको विरोधमा र श्रमिकहरूको पक्षमा चारवटा लेबर कोड, मिनिमम वेज, पर्जापट्टा र यो पिएफहरूको हाम्रो पुरा हाम्रो कानुनी अधिकारको लिएर कुरा लिएर चाहिँ एउटा पक्षमा उभिएर चाहिँ हामीले आउँदो दिनको सङ्घर्ष चाहिँ एउटा एकताको बाटोमा सङ्घर्ष गर्ने समय आएको छ।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 August 2026 बिहिबारको दिन हुनेछ।